म चाहिँ अन्यायमा परेछु, मलाई न्याय चाहियो। म न्याय पाउनको लागि यहाँ बिच बाटोमा म बसिरहेको छु।
हो त यसको मतलब के हो? गरिबले चाहिँ कहीँ पनि कुनै पनि सरकारी निकायबाट के सुविधा नपाउने हो? के सुविधा पाउनलाई बाटोमा आएर कराउनै पर्ने हो र? हामी त अहिले आएर कराउनु पर्ने बाध्य भयो, किनभने पानीले भिगाइसक्यो, यो तिरपाल हामीले लगाउन पाएको छैनौँ नि त। हामीले शान्तिसँग पनि हामीले चाहिँ के सरकारलाई दबाब दिन नपाउने हो र?
उहाँको पेसा ठेकदारी भयो अनि रिगल ढकालजीले चाहिँ महिनावारी उठाउने, कमिसन खोज्ने, त्यो भएको कारणले गर्दा उहाँले विरोध गर्ने नि।
ए अँ अँ
जस्तो यो अब सरकारले चाहिँ यो सर्वस्वसहित जन्मखैत आएको हजुरको श्रीमानलाई मारेको मान्छेलाई चाहिँ अहिले यो छुट दिनुभएको छ भनौँ होइन, माफी दिनुभएको छ। यस्तो अरूलाई पनि भएको छ। तपाईँ आमरण अनसनमा बस्नु भएको छ, तपाईँको माग चाहिँ के हो?
म चाहिँ अन्यायमा परेछु, मलाई न्याय चाहियो। म न्याय पाउनको लागि यहाँ बिच बाटोमा म बसिरहेको छु। म अन्यायमा परेछु, म पीडित छु, मलाई न्याय चाहियो। म न्यायको गुहार माग्न आएको छु, मलाई न्याय चाहियो। अरू मलाई केही पनि चाहिएन। उसलाई फेरिदेखि कारवाही होस्। जुन ठाउँमा पहिला थियो त्यही ठाउँमा फेरि उसलाई राख्नु पर्यो। सरकारको कानुनमा जुन लागू थियो, कति वर्षसम्म उसलाई राख्नुपर्ने हत्याराहरूलाई, जति वर्षसम्म त्यहाँ राख्नुपर्ने त्यो नियम कानुन पालन गर्नु पर्यो सरकारले। यो होइन कि दुई चार पैसा दिएर सोर्स पावर लगाएर संविधान दिवसको एउटा नाटक बनाएर हत्याराहरूलाई निकाल्ने, त्यस्तो चाहिँ नगर्नु प्लिज।
जस्तो राष्ट्रपतिले संवैधानिक परिषदले निर्णय गरेको कुरामा म बोल्न मिल्दैन, जे निर्णय भयो त्यसमा मैले हस्ताक्षर गरेर मात्र पठाउने हो भनेर प्रतिक्रिया दिइसक्नु भएको छ, यसमा तपाईँको धारणा के छ?
उहाँले त्यस्तो भन्न पाउनु हुँदैन। उहाँले मेरो घरको रुनरोटी चलाइदिने हो, उहाँले मेरो बच्चालाई पढाइदिने हो, सबै गर्ने घरको मान्छे ऊ राष्ट्रपति हो भन्दैमा, सरकार चलाउँछ भन्दैमा घरको कुराहरूको फैसला गर्न उसलाई कुनै अधिकार छैन, जिन्दगीको फैसला गर्न कुनै अधिकार छैन उसलाई। भयो।
अब सर्वोच्च अदालतले तपाईँको पक्षमा निर्णय गर्ला भन्ने कतिको आशावादी हुनुहुन्छ?
मलाई आशा धेरै छ। मलाई मिडिया साथीहरूले सबै सपोर्ट गर्नुभएको छ, जनताहरूले सबै सपोर्ट गर्नुभएको छ। मलाई धेरै आशा छ। मलाई मिडिया साथीहरूको यति सपोर्ट मिलेछ, जनताको सपोर्ट मिलेछ, सबैजना एकजुट हुनुहुन्छ भनेपछि म सरकारबाट पनि डराउँदैन, म राष्ट्रपतिसँग पनि डराउँदैन। मलाई पुरै विश्वास छ म न्याय पाउँछु भनेर।
हस्, धन्यवाद।
होइन?
संविधानको कुनै धारामा पनि अपराधीलाई छुटाउनुपर्छ भन्ने छैन। आम माफी कस्ता व्यक्तिले पाउनुपर्छ भनेपछि जो चाहिँ भनौँ न कानुनमा यदि चुक भएर कोही भनौँ अपराधै नगरेको व्यक्ति फसेको छ भने ती त्यस्ता व्यक्तिहरूलाई आम माफी दिने संविधानमा व्यवस्था छ। र जुन अपराधीले जसरी चाहिँ अपहरण गरेर, किडन्याप गरेर जुन योजनाबद्ध ढङ्गले बीच बजारमा खुडा प्रहार गरेर एउटा व्यक्तिको हत्या गरिन्छ भने त्यसलाई आम माफी दिने कुनै संविधानमा व्यवस्था नै छैन, हाम्रो कानुनमा समेत व्यवस्था नै छैन। यदि कुनै धारा छ भने संविधानमा त्यो देखाए हुन्छ।
तपाईँको मुख्य माग के हो? तपाईँहरूको यति बेला को को हुनुहुन्छ अनसनमा? अनसनमा चाहिँ जो मृतकको परिवार पनि छन् भन्ने सुनेका थियौँ, के छ उहाँ देखिन्न यति बेला?
मृतकको परिवार आज हामी नेपालगञ्जबाट आएको करिबन 9 दिन भइसक्यो र हामीले पहिले नै एउटा चाहिँ मानसिकता के बनाएका थियौँ भने जबसम्म रिट दायर हुँदैन तबसम्म हामी बाहिर पब्लिकमा नआउने, पब्लिकमा सो नहुने भन्ने थियो। र गएको यही आइतबार चाहिँ रिट दायर भएको छ, आज पेशी पनि थियो र यो सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ।
कहाँ गर्नुभयो तपाईँहरू?
र हिजो रिपोर्टर्स क्लबमा हामीले प्रेस मिट मार्फत हामीले जानकारी पनि गराएका छौँ। अब आजको दिनदेखि आज बिहान हामी 10 बजे यो माइतीघर मण्डलामा आइपुगेका छौँ। 10 बजेदेखि रिले अनसन भनेको 2 घन्टा एकजना बस्ने, 2 घन्टा एकजना बस्ने, त्यो अनुसारले हामी चाहिँ एक अर्कालाई पालो दिइरहेका छौँ।
परिवार कहाँ हुनुहुन्छ
परिवार,
जो चेतन मृतकको परिवार?
मृतकको परिवार यति बेला वीर हस्पिटलमा हुनुहुन्छ। उहाँ सर्वोच्च अदालतमा आज पेशी थाम्नकै लागि जानुभएको थियो र उहाँ आज एकाएक बेहोस हुनुभयो। यो अदालत, सर्वोच्च अदालतको परिसरमै बेहोस हुनुभयो र उहाँलाई चाहिँ अहिले उपचारको क्रममा वीर अस्पतालमा लगिएको छ।
यति बेला उहाँलाई साथ दिन तपाईँहरू यहाँ को को हुनुहुन्छ?
हाम्रो यति बेला हामी नेपालगञ्जबाट खास गरी हामी आएको चाहिँ दुईजना, हाम्रो दीपक थापाज्यू र एकजना म, हामी दुईजनाले चाहिँ निरन्तर साथ दिइरहेका छौँ। र काठमाडौँमा आइसकेपछि हाम्रो कुशलव केसीज्यू हुनुहुन्छ, त्यसै गरी गणेश जोशीज्यू हुनुहुन्छ, उहाँसँग हामी एकबद्ध भएर यो अभियानलाई निरन्तर अगाडि बढाइरहेका छौँ।
जो अपराधी भनिएको हत्यारालाई तपाईँहरूको अबको माग के छ?
अबको माग के छ भने यो समग्र एउटा न चेतन मानन्धरको लागि मात्र होइन, समग्र यो एउटा भारती मानन्धरको लागि न्यायका निम्ति मात्र होइन, हामी कानुनी राज्यमा छौँ र कानुनी राज्यमा भइसकेपछि आम नेपाली नागरिकले यो कानुनको प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने माग हो। र भोलि कुनै पनि चेतन मानन्धरको यसरी हत्या नहोस् र कुनै पनि भारती मानन्धरले यसरी सडकमा आएर न्याय माग्ने त्यो अवस्था सिर्जना नहोस् भन्नका निम्ति अब नेपालमा जसलाई चाहिँ नि आजीवन सर्वोच्च सहित आजीवन कारावास भोग्नुपर्ने व्यक्तिलाई एउटा राजनीतिक आडमा एउटा पावर र पैसाको बलमा जसरी छोडिएको छ, ती त्यस्ता व्यक्तिहरूलाई छोडिनु हुँदैन भन्नका निम्ति आज हामी सडकमा छौँ।
अनसनलाई कसरी लानुहुन्छ अब तपाईँहरूले?
अनसनलाई अब हामीले अहिले चाहिँ सामान्य रूपमा यो सुरुवात हो, सामान्य रूपमा हामी रिले अनसनमा बसिरहेका छौँ र 7 दिन हाम्रो रिले अनसन यसै अनुसार चल्नेछ। भोलिका दिनमा यदि यो सरकारले यो मुद्दाको विषयमा यदि हामीतिर ध्यान दिएन भने भोलि हामी पुनः त अनावृत अनसनमा हामी उत्रिनेछौँ र पर्यो भने हामी अन्तर्राष्ट्रिय अदालतमा समेत धाउन तयार छौँ।
तपाईँहरू तयारीको साथ आउनुभएको छ।
हामी तयारी अवस्थामा छौँ र अब समग्र नेपालीहरूले हामीलाई चाहिँ साथ दिन आवश्यक छ।
3 करोड जनताको यो समस्या होइन त?
3 करोड जनताकै समस्या हो यो, 3 करोड जनताको समस्या हो। भोलि गएर यी यस्ता गुन्डाले गर्दाखेरि हाम्रो स्कुल गएको छोरा सही सलामत घर फर्किन्छ फर्किन्न भन्ने प्रश्न चिन्ह खडा भएको छ। भोलि हाम्रा दिदीबहिनीहरू सडकमा हिँड्दै हिँड्दै गर्दाखेरि उनीहरू कतिको सुरक्षित छन्, हामी यसरी हिँड्दै गर्दा हामी कतिको सुरक्षित छौँ भन्ने एउटा चाहिँ नि कानुनले प्रत्याभूति गराउन जरुरी छ। र आज नेपालगञ्जमा 300 जना मिडियाकर्मीहरू छन्। 300 जना मिडियाकर्मी मध्ये कुनै पनि एउटा मिडियाले पनि यी रिगल र अन्यायका विरुद्धमा समाचार सम्प्रेषण गर्ने आँट गरेन, किनभने डरले गर्दाखेरि, डर त्रासले गर्दाखेरि एउटा समाचार सम्प्रेषण गर्न सकेन।
किन होला?
आज राज्यको कानुन कति कमजोर छ भन्ने कुरा यहाँबाट महसुस हुन्छ।
नेपाल सरकार चुकेकै हो त यो विषयलाई लिएर?
चुकेकै छ त, हेर्नुभयो नि, नचुकेको भए यसरी हामी सडकमा आउनुपर्ने अवस्था हुन्थ्यो र। तब
राष्ट्रपतिको काम त हत्यारालाई माफी दिने होइन होला नि, होइन?
राष्ट्रपतिको काम हतियारालाई माफी दिने हो होइन, यो सम्बन्धमा अलिकति म अनभिज्ञ नै छु। तर जसरी चाहिँ आजीवन कारावास तोकिएका व्यक्तिलाई 50% सजाय भुक्तान नहुँदै 40% सजाय भुक्तान गरेका व्यक्तिलाई यसरी आम माफी दिन मिल्दैन भन्ने चाहिँ हामीलाई जानकारी छ।
हस् हस्।
हवस्, यहाँलाई धन्यवाद।